O Tagera Ningwaphumangge sewaro. श्रद्धालु भक्त प्रेमीहरू, आज देश विदेशबाट तपाईँहरू पाल्नु भएको छ र हामी यस ठाउँमा सधैँ झैँ यो पालि पनि हामी भेला भएका छौँ र हामी विश्वमै हामी किराँत धर्मावलम्बीहरू पुगेका पनि छौँ र यहाँ पालेका पनि छौँ, पाल्नु पनि भएको छ। र मलाई खुसी लागेको छ, आज जन्मोत्सवको उपलक्ष्यमा हामीले यसमा आफ्नो विभिन्न संस्कृतिहरू, विभिन्न भाषाभाषीमा गाउनुभएका, मुन्धुमहरूमा गाउनुभएका, हाम्रो भाषाभाषीमा गाउनुभएका शब्दहरू सबै जम्मा भएर, तपाईँहरू जम्मा भएर आउनुभएको छ। र यो थलो कस्तो भने, म के भन्न चाहन्छु भने, हाम्रो भाषादेखि के भन्छ त भन्दाखेरि, तुतुगेन तुम्याहाङ चोलुङ भन्छ यसलाई। नालिगेन थाङबेन चोलुङ, सिसागेन मेन्छिन चोलुङ, यालागे सोहाङमा चोलुङ, यो सबैको चोलुङ हो। यो तुम्याहाङ चोलुङ, यालागे सोहाङमा चोलुङ, सिसागे मेन्छिन चोलुङ, नालिगेन थाङबेन चोलुङ, मेन्जोनी भाङ, मेङ्गेङ्गी भाङ, अर्को आमो आजुप्स्याङ, अनि चोलुङिन थाङ थाङ बोक्नी भाङ, तागेरा निङवाफुमाङ लप्लुम होमो, सेवा आतोन्दुम्बान थो तागेरा निङवाफुमाङ लप्लुम हो केत्ताङ। थो तागेरा निङवाफुमाङ लप्लुमे ताङजुप्सिङाङ, अनि माङवा आखोरो, हाङवा आखोरो, पेडी आखोरो, पान्जाङ आखोरो, सिकुम आखोरो, निङवा आखोरो, शक्ति सिद्धि आखोरो, माङजोलुङ आरोरो, हाङजोलुङ आरोरो, पान्जाङ जोलुङ, इङजाङ जोलुङ आरोरो, नालिगेन थाङबेन चोलुङ, सिसागेन मेन्छिन चोलुङ, तुतुगेन तुम्यान चोलुङ, यालागेन सोहाङमा चोलुङ हा। कुसाङ लरो, कुलिङ थगेन लभाङ, अनि गौमा आजुप्स्याङ वा। हेन इन्जु मिसिके, अनि ग सेवा आजोगे, सेवा आजोगेले सेवा आनाक्तुम माङ सेवा चोमा, हाङ सेवा चोमा, माङजोङलो हाङजोङलो लमा सेवा अनि आजोगे, आजोग्याङ अनि माङले हेम मुक्किन, हेम माङवा हाङवान, हेम पान्जाङ इङजाङिन माङलाने आबिर्याङ वा। तर अनि तेङजुमले फुनुसारे खासिङ मिन्नी मारले जोगुल्ले अनि केरेङनु इगाङाङ आबोख्याङ आवा। त्यसले गर्दा हामी सबैभन्दा पनि धर्म थिएन भने खानु पाइँदैन। धर्म चाहिन्छ। धर्म गरियो भने हाम्रो छोराछोरी, नाग सन्तान, पाला पाला, तला तला सबै खानु पाउँछ। शिक्षा ज्ञान प्राप्ति हुन्छ, ज्ञान विवेक प्राप्त हुन्छ, बोल्ने शक्ति, हिँड्ने शक्ति, डुल्ने शक्ति सबै चिज प्राप्त हुँदै जान्छ। र त्यसले गर्दाखेरि हामीले त्यो होस्, माङलाई हामीले देओस् भनेर हामी यस थलोमा हामी घरिघरि दफा दफा हामी भेला भएर हामी यो काम गरिराखेका छौँ। र मेरा विचारले यो कुराहरू, यो हाम्रो निवेदनहरू माङको लोकमा, तागेरा निङवाफुमको थलोमा पक्का हाम्रो निवेदन पुग्यो। अब अवश्य पनि हाम्रो पछाडिको समाज, पछाडिको वर्ग चाहिँ पक्कै पनि एकता हुँदै जान्छ भन्ने मलाई लागेको छ। र यो एकता हुँदै गयो भने हाङ शक्ति पनि त्यहीँ छ, माङको शक्ति पनि त्यहीँ छ, तुम्याहाङ शक्ति पनि त्यहीँ छ, नालिगेन फुमा शक्ति पनि त्यहीँ छ, र सिसागे मिन्छिनको शक्ति पनि त्यहीँ छ, सबै कुरा त्यहीँ छ।
र हामीले जान्नुपर्छ, तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूले जान्ने कोसिस गर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला। यो पृथ्वी भनेको हामीले बनाएको होइनौँ, हामीले रोटी पोलेर राखे जस्तो पनि होइन। यो हिजो आदिमकालदेखि माङको निघाले, माङको सृष्टिले हामी पृथ्वी जन्मेका छन्। पृथ्वीमा हरेक जीव जन्तु जन्मेका छन्, हरेक वर्गका मानिस जन्मेका छन्। मान्छेहरू यहाँनिर पृथ्वीमा ठुला ठुला विद्वानहरू, वैज्ञानिकहरू, ठुलो योगी, महर्षि, ऋषिमुनिहरू पनि जन्मिन्छ। र तपाईँहरूले बुझ्नुपर्ने कुरा त धेरै गहिरो कुरा छ, बुझ्नुपर्छ है, बुझ्नु चाहिँ पर्छ। हावैमा कुद्नु चाहिँ भएनन्। पृथ्वी हामी जन्मे सँगसँगै हामी जन्मेर आएका हौँ। आदिवासी जनजाति भनेको आदिमकालदेखि जन्मेर आएको भनिन्छ। पहिला हाम्रो कथा मुन्धुममा आउँछ, खेती गर्नु जानिएन, खेती गर्नु चाहिँ युमा आएर सिकाएको हाम्रो प्रमाणहरू छ। हामी पहिला जङ्गलमा बस्थ्यौँ, अडारमा बस्थ्यौँ। अडारहरू अझै पनि छ यहाँनिर। अति हिमालतिर जाँदा लाखौँ मान्छे अडार अझै छ। त्यसो बस्दै हामी खेल्दै आएका हौँ। त्यसले गर्दाखेरि तपाईँहरूले सुन्नुहोस्, हामीलाई के भन्छ भन्दा अब खाम्बोङ बसा, लुङबोङ बसा, लुङको पनि धनी, माटो पनि धनी भएर भन्छ हामीलाई, त्यसले सम्बोधन गरिन्छ। अनि त्यसो मात्र होइन, माङ्सा हंसा भनेर हामीले सम्बोधन हुन्छ। माङ भनेको माङको बच्चा, देवपुत्र राजपुत्र अर्थ लाग्छ क्या। तर यो देवपुत्रहरू, यो राजपुत्रहरू अहिले हराएका छन्, कता गयो र हामीले खोजिराखेका छौँ, हामी नै हो। तर हाम्रो गन्तव्य भनेको हामीले आफै नजानेर हामी हराएका छौँ है। त्यसले गर्दाखेरि तपाईँहरूले के भन्छु भन्दाखेरि म सधैँ भन्ने गरेको छु तपाईँहरूलाई, तपाईँहरूमा आत्मशुद्धि हुनुपर्छ, तपाईँहरूमा खानपानमा शुद्धि हुनुपर्छ। तपाईँ हामीमा जहिले तहिले तोङबामा डुबेर बस्नु भएन। तोङबा पनि हाम्रो परम्परा भए तापनि त्यसलाई अलिकति पर सारेर हिजो आधुनिक तरिकाले, वैज्ञानिक तरिकाले विकास हौँ, मान्छे भनौँ, हामी पनि मान्छेहरू जस्तो भनौँ। जस्तो तपाईँहरूले महागुरुको भनाइ सुन्नुहोस् है, महागुरुले के भन्यो भने चिन पनि तिमीहरूको दाजुभाइ हो, तल मुस्लिम तिमीहरूको दाजुभाइ हो, र उता गोरा जाति पनि तिमीहरूको दाजुभाइ, उता काला जाति पनि तिमीहरूको दाजुभाइ हो। तिमीहरूको दाजुभाइले कहाँ पुग्यो, तिमीहरू सुतेर बस है बस भनेर महागुरुले जहिले भन्थ्यो क्या। त्यस कारणले मलाई त्यो कुराले सम्झिँदा मेरो मनमा त भयङ्कर ठुलो पिर आउँछ, पिर पर्छ। अनि के भन्नुभयो, सबै हङ सासे किराँत सासे थिबुङ याक्थुङ हङ सासे थिहुप के बो खेनेर हिनी तो बाबा नम्बिल्लो लेछागेम बोखिन्ने ग्रनी सिक्रिङमा नमधारो भनेको त यो बहुत गहिरो कुरा छ। ओ यो कुराहरूलाई व्याख्या गरौँ, विश्लेषण गरेर जान्ने कोसिस, बुझ्ने कोसिस गरौँ। साँच्चै नै हामी त हराएको पो छौँ है। त्यसले गर्दा हामी भक्ति गरिराखेका छौँ, हामी दुःखको सागरमा डुबिराखेका छौँ। यो दुःखको सागरदेखि माथि उक्स्यौँ हो, मान्छे जस्तो हौँ, दुःखदेखि माथि स्वर्गमा जाने काम गरौँ, माङको लोकमा जाने काम गरौँ भनेर हामीले भनिराखेका छौँ तपाईँहरूले। र संसार सम्झेर ल्याउँदा हेर्नुहोस्, विश्वका मान्छेहरू अहिले कहाँ कहाँ पुगिसक्यो। पृथ्वीलाई चार्यो चार्यो, पृथ्वी सबै कटाइसकेर पनि अहिले चन्द्रमामा, मङ्गलमा, त्यहाँदेखि माथि के के केमा अहिले जानु थालेको छ। उनीहरूको भनाइ के छ भन्दाखेरि यहाँ पृथ्वीमा धेरै बाजिन्छ अरे, धेरै लडाइँ हुन्छ अरे, धेरै झगडा हुन्छ, अब भाग्नुपर्छ भनेर माथि जानु खोजिराखेको छ। यस्तो पनि भइसक्यो। तर हामी साथीभाइहरू हो, हाम्रो गाउँघरमा जाँदाखेरि हामीले मादक पदार्थमा डुबेर चुप्लोकै आनन्दै निन्दाउँदै बस्छौँ, हामी जहाँ रक्सी खाएर निन्दाउँदै बस्छौँ र त्यो निन्दाएर हाम्रो भविष्य उज्यालो हुँदैन है। हामी त्यो कुराबाट अलिकति वञ्चित रहेर, अलिक सुधार भएर, म खाँदैन खानु त भन्दिनँ, नरिसिनु होला, तर त्यो खाँदा के हो भन्ने कुरा व्याख्या गर्नुहोस् तपाईँहरू फर्केर, म यो कुरा भन्छु। र अहिले आएर खाने पदार्थमा हरेक विषादीहरू छ। नेपालमा त साग खायो त्यहाँ बिख, आलु खायो बिख, अन्न चामल खायो बिख, अनि 80% भन्दा धेरै बिख भएपछि के हुन्छ? हामीलाई pressure, high pressure, low pressure, चिनी बिमारी सबैलाई लाग्छ। यो हिँड्दा हिँड्दै हाम्रो खुट्टा दुख्न थाल्छ। मेरो उमेरकाहरू त धेरै खुट्टा दुख्न थाले, कोही त माथिल्लो गाउँतिर चली पनि गए, यस्ता छन्। र त्यसले गर्दाखेरि तपाईँ हामीले बेडी नखाउँ, चुरोट नखाउँ, हेरोइन चरेसहरू नखाउँ, गलत व्यवहारमा नफसौँ भनेर तपाईँले सदा सम्झाउने गरेको छु। तपाईँहरूको जीवनलाई सुरक्षा गर, रक्षा गर भनेको छु मैले। तिमीहरूको जीवनलाई डुब नर्कमा जाऊ त भनेको छुइनँ, तर तपाईँहरूको जीवनलाई पवित्र राख है, रोगसँग टाढो राख है, रोग व्याधसँग टाढो राख्नुहोस् है, रोगसँग तपाईँ बच्नुहोस् है भनेर मैले विश्लेषण गरिराखेको छु, व्याख्या गरेर तपाईँहरूलाई सुनाउने काम गरिराखेको छु। र त्यसले गर्दाखेरि अब यस्तो पुरुषहरू महागुरुहरूभन्दा पहिलाहरू पनि हाम्रो याक्थुङहाङमा त हामीले कन्देङहाङहरू आएका थिए, सुर्गेले मुहाङहरू आएका थिए, हामी त्यहाँदेखि माथि माथि अरू हाङहरू धेरै आएका थिए। हामीले सम्झाएको छ, उहाँहरूको उपदेशहरू जिउँदा छन् र उहाँको ज्ञानका कुराहरू जिउँदा छन् र लिपि र भाषा साहित्य र संस्कृतिको प्रचार हुनुको लागि श्रीजङ्गाले पनि उसको जीवन अवधि लगाए, शहीद भएका छन्। र पनि हामीले भाषा मन्धुमाले बचाउने कोसिस गर्दै ल्यायौँ। पञ्चायतकालमा त मलाई त मेरो टाउको त मोलिएको थियो, पञ्चायत सरकारले मोलेको थिए 3 लाखमा, तर पनि हाम्रो मन्धुम सस्यहरू मैले बचाएर ल्याएँ। मैले दुःख धेरै गरिएको छ। यसले गर्दाखेरि हामीले मुन्धुम सस्य भनेको सम्पत्ति हो, त्यो कहिल्यै नमेट्ने सम्पत्ति, किनेर पनि नसकिने सम्पत्ति, त्यो पैसा हालेर पनि सम्भव छैन। त्यस्तो ज्ञानहरू हामीसँग छ। तपाईँले सिक्नुपर्छ क्या, तपाईँले जान्नुपर्छ। महागुरुले के भन्यो, हाम्रो सोधेले महङले के भन्यो, कन्देनहङले के भन्यो, अरू अरू के के भन्यो, कुन कुन विधामा ज्ञान दिए, त्यो कुराहरू हामी अनुसन्धान गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी त्योपट्टि लागौँ। वैज्ञानिक हुने पनि त्यहीँ छ, विज्ञान हुने पनि त्यहीँ छ, विद्वान हुने पनि त्यहीँ छ, हाङ हुने पनि त्यहीँ छ, माङ हुने पनि त्यहीँ छ। सबै कुरा हामीसँग छ। हामीसँग कुनैसँग बनी गर्नुपर्ने अवस्था छैन। तर हामी हाम्रो आत्मा, हाम्रो मन, हाम्रो विचार, हाम्रो सिद्धान्त सुतेको छ, हाम्रो विचार सुतेको छ। यो विचार सुतेकोलाई बिन्जाउँ, अनि पो समाज बनिन्छ, स्वच्छ मान्छे बनिन्छ, अनि पो देश बनाउँछ, अनि पो घर बनाउँछ, त्यसले भविष्य जान्दछ। अब हामी चुरुप्पै डुबेका छौँ, अनि कहाँ बनाउने हौ? अब हामी यति जानेका छौँ। त्यो पनि महागुरुले के भनेको थियो भने सबै हाङ याक्थुङ हाङ सासे हिनीको न तकेन्दिक थाम जामाङ खप्याने न लपेमा युङमाङ जेजी सोरी युङ हेनी हेन कितम गेबो कि दुनियाँ थेकेम धोक्रो भनेको छ। हो, त्यस्तो भइसक्यो नि अहिले। अहिले पल्टन अब हाम्रो बच्चाहरू जन्मेपछि कहाँ के गर्ने हौ नानी भन्छ, मसँग आउँछ कि धेरै, के गर्नु विचार छ नानी, म पल्टन जाने भन्छ। अब कन्सेप्टै पल्टन जाने भएको हाम्रो। अब कन्सेप्ट त्यस्तो बसिएको छ क्या, नोकरी गर्ने चाकरी गर्ने, अब एक दुई पैसा होक्ला कि भनेर झुन्डिने हाम्रो बानी भइसक्यो। हामी त लाजै पृथ्वीको धनी पो त, हामी त हाङमाङको धनी पो त, खोइ हाम्रो। त्यसले गर्दाखेरि यसपट्टि त मेरो पनि चिन्ता पो छ है। यो अहिले अलिकति नेपालमा लोकतन्त्र अलि आएको हुनाले बोल्नुसम्म स्वतन्त्र भएका छ, बोल्नुसम्म चाहिँ स्वतन्त्र एरिया छ। यो बोली पनि पो, यो वाक स्वतन्त्र पनि कानुनकार कस्तै कस्तै लगेर फेरि निरङ्कुशतिर ढाल्दा जस्तो पनि छ। अनि मलाई यसपट्टि पनि मलाई ध्यान केन्द्रित भएको छ। र म यहाँनिर विभिन्न जाति छौँ हामी नेपालमा, सबै जाति मिलेर बसेको त एउटा देश त नेपाल मात्रै हो। तर बुद्धि ज्ञान विवेकको कुरामा साथीभाइ नै उच्च छन्। र हामी कहाँ गयौँ त? हामीले खोज्ने बेला हो, यो ज्ञानलाई कट्याउने बेला हो। म यो भन्छु है तपाईँहरूलाई, अब म साधारण प्रकारले नै तपाईँले सुधार गर्नु भनेर खोजिराखेको।
र तपाईहरुमा अहिले यसो घुम्दा हेर्दा जीवन्दा पनि यहाँ राई लिम्बूहरू भेला भएका ठाउँमा त लप्पा पर्नै पर्ने। अर्को त्यो बाज्ने त छैन, रक्सी छैन, जाँड छैन, यहाँनिर अलिकति अलिकति छैन। त्यसले गर्दाखेरि हामी शान्तसँग बस्ने बानी भएका छौँ। जाँड रक्सी खाँदाखेरि हामी लप्पा परिहाल्छौँ, यहाँनिर दुनियाँको हिसाब गर्नु थालिहाल्छौँ, हामी न्यायाधीश हुनु थालिहाल्छौँ त हामी, होइन? त्यसले गर्दाखेरि हामी खानपानमा शुद्धि रहनु भनेकै त्यही हो। हामी चुरोट खाँदा असर के हुन्छ, बेडी खाँदा असर के हुन्छ, हिरन चरेसहरू खायो, ड्रग्सहरू खायो भने चाहिँ के असर हुन्छ। यो त त्यो पहिला त साधु मन्त्र मात्रै खान्थ्यो गाँजा, अहिले भित्तियाले खान्छ गाँजा, अनि गाँजा खाँदा के हुन्छ, यो तपाईँले ज्ञान लिनु पर्यो। हाम्रो शरीरलाई खत्तम बनाउँछ त्यसले। हाम्रो शरीर खत्तम बनाएपछि गर्नु के, के पनि गरिँदैन। त्यसले गर्दाखेरि विकास पनि गरिँदैन। र अमेरिकामा एउटा प्रान्त छ रहेछ, त्यहाँ ड्रग्स खाएर दिनभर उभेको उभेकै मान्छे। अनि अमेरिकाले अहिले त्यहाँ अलि नियन्त्रण गर्दैछ, ड्रग्स छिराउनेहरूलाई चाहिँ ढल पक्राउ गर्दैछ, अहिले कन्ट्रोल गरिराखेको छ। यस्तो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो समाज सजग रहनु, हाम्रो समाज चङ्खो रहनु, विद्यमान ज्ञानलाई सिक्नु, हामी कसरी साथीभाइ विकास हो त्यसरी हामी विकास हुनुपर्छ भन्ने ज्ञान हाम्रो आत्मामा आउनुपर्छ। म यही कुरा अनुरोध गरेँ है तपाईँहरूले। ल, रिसिने चाहिँ होइन है, तर यो गुरुले कहिले नै जम्मा गर्दै गएर नखानु मात्रै भन्छ भने रिसिन्छ होला, रिस्यो भने तपाईँहरूसँगै छ त्यो, होइन? त्यसले गर्दाखेरि यो कुरा म भन्नु चाहेँ, माङ्गेमा हङ्गेमा हाम्रो याक्थुङ भाषाबाट चाहिँ माङ्गेमा हङ्गेमा भनेपछि माङ्गेमा त्यो जुन चाहिँ त्यो शक्ति राजशक्ति प्राप्त गर्नु हाम्रो आत्मा शुद्धि रहनुपर्छ, म यो भन्छु। अब महागुरुले के भन्यो, महिला स्वतन्त्रता कुरा 88 सालको मुचुल्कामै त्यति बेला राणा शासनको दबदबीमा महागुरुले सङ्गठन गर्यो। ल, थिबुङ याक्थुङ शाहहरू एक हुनु, तिमीहरूले छोरी चेलीको सोच नखानु, त्यति होक्था बोक्ने हाम्रो चलान थियो, अझै पनि कुना कप्चारमा छ होला त्यो। र सुनौली खाने चलान थियो, त्यति बेला सुनौली नखानु है अपराध हुन्छ, छोरी त देवी समान पो है, तिनीहरूलाई बेचेर नखानु नि, होक्थामा तानेर नखानु नि भनेर महागुरुले सत्य धर्म मुचुल्का बाँध्यो। छोरीहरूलाई छोरा समान शिक्षा दिनु, पढाउनु, घर छाउनु सिकाउनु, छोरा मान्छेले गरेको काम सबै सिकाउनु भनेर महागुरुले त्यति बेलै सत्य धर्म मुचुल्का बाँधेर महिला अधिकार चाहिँ त्यति बेला महागुरुले दिइराखेको है। र अहिले मात्रै सरकारले महिला अधिकार भन्छ, पार्टीहरू उठ्दा पनि महिला चाहिन्छ, सङ्घ संस्था गर्दा पनि महिला चाहिन्छ भनेर नियम बनाए, अहिले कानुन बनाएका छन्। र हामीले अहिले महिलाहरू मेन्जो बैलहरूमाथि संसदमा गएर बोल्ने भएका छन्। अब मदन भण्डारीजी भन्दा पनि श्रीमती विद्या भण्डारी राष्ट्रपति महिला पायौँ। यस्तै यस्तै बाटो यसरी खोलिँदै जान्छ। यसले गर्दाखेरि महिलाहरू पनि अलिक शिक्षित हुँदै गए। र तर महिलाहरू शिक्षित भएपछि पुरुष शिक्षित भयो भने महिला हिंसा गर्छ, महिला शिक्षा भयो भने पुरुष हिंसा गर्छ, त्यो महिलाहरू शिक्षित भयो भने चाहिँ फेरि पुरुष हिंसा गर्छ। त्यो बिचमा त्यो चाहिँ धर्म होइन है, फेरि सम्मान रूपले जानुपर्छ। म यो भन्छु तपाईँहरूलाई। र हामीले ज्ञानको फेरमा छौँ, तर ज्ञान भेटाएका छैनौँ क्या। हामी कहाँ हो भनेर खोजिराखेका छन्, तर त्यो कस्तुरीको बिन्दा त हामीसँगै छ। त्यसले गर्दाखेरि तपाईँले जान्नु बुझ्नु है, यो कुरा चाहिँ मैले तपाईँले सम्झाइराखेको छु। तपाईँहरूको आत्मा पवित्र, शरीर पवित्र भएपछि त्यो त माङको बास हुन्छ क्या हौ। माङको बास भएपछि सोच्ने शक्ति, ज्ञान शक्ति आउँछ क्या आफै, मनोबल बढ्छ, शक्ति बढ्छ, पावर बढ्छ क्या। इङ्ग्लिसमा भन्ने चाहिँ पावर भन्छ, त्यो पावर बढेर जान्छ। त्यसले गर्दाखेरि म तपाईँले यो सदा सदा भनिराखेको छु र आज पनि दोहोऱ्याएर यो कुरा मैले भने। र यहाँनिर यो थलोमा म बसेपछि राष्ट्रपति, प्रधानमन्त्री, राजा सबै आएको थलो हो यो। हाम्रो क्रान्तिकारी हुनुहुन्थ्यो, हाम्रो अब माओवादीको नेता आउनुभयो, मैले उहाँले पनि भने, उहाँले भनेको छु मैले। र सबै नेताहरू यहाँ आउनुहुन्छ र हामीले प्रचण्डजी पाल्नु भएको थियो एकपल्ट यहाँ, र हामी खज्याङ भुज्याङ पनि भयौँ र पछि आएर चाहिँ आम माफी मागेर जानुभयो यहाँनिर। र यस्तो थलो क्या यो राजा पनि आउनुभयो यहाँ र हामीले सबै नेताहरू त आइसकेका छ। ओ मोदीजी आउनु खोजिराखेका छ, मोदी यहाँ आउँछु भनिराखेका छ र अब नेपाल सरकारको स्वीकृति चाहिन्छ त्यो। त्यसले गर्दाखेरि सबै आउने प्रयासमा सबै छन् र म बसी बसी सबैसँग भेट गर्दैछु, बसिराखेको छु, सबैसँग भेट हुँदैछ। र हामी मानव जगतमा मानव शरीर कसरी शिक्षित हुने र कसरी जोगिने। अब म एउटा कुरा भन्छु, अब अहिले युद्ध विराम भएको छैनन्, युद्ध सञ्चालितै छ विश्वमा अहिले। अब यो ठोकिँदै गएपछि अन्तिममा कहाँ टुङ्गिन्छ त भन्दा विश्वयुद्धमा टुङ्गिन्छ। विश्वयुद्धमा टुङ्गिँदाखेरि ठुला ठुला बमहरू पड्किन सक्छ, ठुल्ठुलो हतियारहरू बम विस्फोट हुन सक्छ, त्यसको असर हामीलाई पर्छ। अब उता लड्दैछन्, त्यसको असर त अहिले परिसकेको छ। यसबाट पनि कसरी जोगिने हो भनेर हामीलाई चिन्ता हुन्छ क्या। हामी नेपाली जनताहरू चिन्ता गर्नु पऱ्यो नि, हाम्रो देश त सानो छ, यहाँ त माथिपट्टि चिन छ, तल्लोपट्टि भारत छ, ठुलो ठुलो बाघका बिचमा छन् हाम्रो मुलुक, मुख आ गरेर बसिराखेका छन्। यिनीहरूबाट पनि बाँच्नु पऱ्यो नि। हामीले राम्रो सन्धि गर्नु पऱ्यो, शान्ति सम्झौता गर्नु पऱ्यो, सन्धि गरेर बाँच्नु पऱ्यो। म यतापट्टि मलाई त सशङ्कित लागेको छ। यसले गर्दाखेरि अब नेपाल बाँच्यो भने मात्रै त नेता भइयो नि, नेपाल बाँच्यो भने त नेता हुँदैन त हामीलाई त, होइन? कसले नेता बनाउँछ हामीलाई? त्यसले गर्दाखेरि नेता मन्त्री, नेपाल बाँच्यो भने नेपाल नेता मन्त्री भयो, नेपाल रहेन भने त हुँदैन। त्यसले गर्दाखेरि नेपाल कसरी बाँच्छ, नेपाल बाँची बसोस् होइन, नेपाल सदा सदा बाँचोस् र सदा सदा हाम्रो भूमि बाँचोस् र हामी नेपाली जनता सभासद माग्ने हामीलाई रक्षा गरोस् र म त्यही भन्नु चाहेँ होइन। अब यो माङसिबुङ गाउँपालिकामा म छु, यहाँ बसेको छु। म यहाँनिर 5 नम्बर क्षेत्र हो यो वार्ड। यसमा इलाम जिल्ला मार्फत पर्छ। हाम्रो इलाम जिल्लाका जनताहरू, माङसिबुङका जनताहरू सबै सुखी रहन् र विश्वको मान्छेहरू सबै सुखी रहोस् र सुखी रहोस्, आयुदार होस्, आयु वरदान पाओस् र चिताको काम हाँकेको काम सबै पुगोस् भनेर हामी शक्ति मागेर बसिराखेका छौँ। यी कुरा तपाईँहरूलाई सुनाउँदै, यी कुरा नै तपाईँहरूलाई अनुरोध गर्दै तपाईँहरूमा शुद्धि रहोस्, तपाईँहरूमा रोग व्याधिबाट टाढो रहनु र सदा दीर्घायु रहनु जनता भक्तजनहरू, र यही कुरा म अनुरोध गर्न म चाहन्छु। र खान्तेपिन्तेमा हामीले विवेक गर्नुपर्छ र नयाँ नयाँ चिजहरू निक्लिएको छ त्यो नखाउँ, त्यसले हामी प्रेसर हाई गराउँछ, प्रेसर लो पनि गराउँछ, लो गरायो भने प्यारालाइज गराउँछ, हाई भयो भने दिमाग फुट्छ, प्यारालाइज गराउँछ, अनेक हुन्छ। र रोग व्याधिहरूबाट चाहिँ हामी अलिक वञ्चित रहनु, अलिक जोगिनु तपाईँहरूले म भने, म यति चाहिँ भन्नु चाहेँ। र हाम्रो सबैभन्दा पनि बिग्रिएका समाज त याक्थुङहरू नै हो। याक्थुङहरूको घर घर गयो भने बडा खानु नै घिन लाग्दा छौँ। त्यसले गर्दाखेरि याक्थुङहरू सुध्रिनुपर्छ, याक्थुङहरू सुधार हुनुपर्छ। मैले डिग्री गरेँ, एमए गर्ने जुन चाहिँ गरेको छु, डक्टरेट गरेको छु भन्दा सुधार होइन, आत्माबाट सुध्रिनु पर्छ। आत्मा पवित्र राख्यो भने अनि पो डिग्री एमए गरेको सुहाउँछ त होइन। त्यो आत्मा सुधार भएन भने डिग्री गरेको एमए गरेको सुहाउँदैन, त्यो मतलबै हुँदैन। त्यसले गर्दाखेरि यो कुरा मैले भन्दैछु तपाईँहरूलाई। हाम्रा छोराछोरीहरूले डिग्री गरिराखेका छन्। अब हामी यहीँ पढेका, यहीँ भालुटार स्कुलमा पढेकाहरू थुप्रै जागिरे भइराखेका छन् होइन, भइराखेका छन् र सुधार भइराखेका छन्। आत्मा पवित्र, पर पवित्र, वर पवित्र, सबै पवित्र रहनु पर्यो। यही कुरा म अनुरोध गर्नु म चाहिँ आज म टाइम समय लामो लिन्न र आज त्यसले गर्दाखेरि आज अब निर्मल तावाजी हामी अब यसमा ऊ मन्त्री भएर आउने कोसिस गर्नुभएको थियो। मन्त्री आएर आउँछु त भनेको थियो है उहाँले नि, तर अब भूपू भएर पनि मान्य त हुनुहुन्छ, प्रदेशको आउनु भएको छ। यसमा धन्यवाद। छोरी मान्छे आएर आज नेतृत्व गर्नुभयो, यहाँ शोभा बढाउनु भयो, यहाँ उहाँ बोल्नुभयो र त्यसमा हामी धन्यवाद दिन चाहन्छौँ र आशीर्वाद पनि दिनु चाहे त्यसमा। र हाम्रो समिति सम्पूर्णलाई अब हाम्रो आशीर्वाद छ। र यहाँनिर के न के त पाइन्छ पै, यहाँ त के न के पाइन्छ क्या। त्यसले गर्दाखेरि सबै मन्त्रीहरू झुक्किनु कारण त्यो हो, आउनु कारण त्यो हो। म एउटा यहाँनिर सबैले अर्ती उपदेश दिएर म बसेको छु। र मुकुमलुङको बारेमा मैले भनेको छु, त्यो केवल कार लगाउने समिति कमिटीहरू पनि आएको थियो, उहाँलाई भनेको छु। मैले के भनेको छु भने नि, त्यहाँनिर त्यो कान्छी थान भन्ने छ, त्यहाँ कान्छी थानसम्म चाहिँ हुन्छ कि माथि त हुँदैन है भनेको छु मैले। तपाईँहरूले भर्सक नलगाउनुहोस् त्यहाँ भनेको छु मैले। तर म त्यसो भन्दैमा केवल कारको विरोधी त होइन पै विकासको त, तर त्यहाँ पहिचान गर्नुपर्छ है। माथि पाथिभरा माता मुकुमलुङ माताले त सहँदैन पै त्यहाँ त भनेको छु। अब त्यहाँ भएन भने एउटा वैकल्पिक एउटा डाँडा रोजौँ न, त्यहाँ लगाउँ हो भनेको छु मैले। अब त्यो पनि सुनेको छैन, त्यो पनि सुनेको छैन। तर मैले के चाहिँ भनेको छु भने कान्छी थानसम्म त हुन्छ कि त्यहाँसम्म त लगाउँ न भनेको छु। अनि कान्छी थानदेखि माथि त हाम्रो एउटा संस्कृति छ, हाम्रो मुन्धुम छ त्यहाँ। त्यहाँदेखि धागो टाँगेर माथि युमाको थानमा पुऱ्याएपछि आयु बढ्छ भन्ने हाम्रो विश्वास। हिँडेर धार्मिक स्थलमा हिँडेर जानुपर्छ, भर्सस खाली खुट्टा जाँदा पाप काटिन्छ भन्ने हाम्रो मन विश्वास। मुकुमलुङ भनेको गोर्खा राजा नआइन्जेल पहिला हाम्रो स्वतन्त्र राज्य थियो। त्यति बेला नाम लगाएको हो हाम्रो मान्छेहरूले, पुर्खाहरूले। त्यति बेला मुकुमलुङ नाम लगाएको, तिम्बु पोखरिना, तिम्बु अनि सोदुङ अर फक्ताङलुङ सिन्चिलुङ भनेर नाम लगाएको क्या हाम्रो। र प्राचीन हाम्रो शब्द यो संस्कृति हराउनु हुँदैन भन्ने हो हाम्रो मान्यता। या खिनु। त्यसले गर्दाखेरि हामीले त्यहाँ सबैभन्दा विश्वास के छ भन्दा कान्छी थानदेखि माथि धागो टाँगेर माथि युमाको थानमा पुर्याउँछ त्यहाँ। त्यो चाहिँ आयु माग्ने र त्यसो होस्, आयु पाइराखेको छ, पैसा माग्यो पैसा पनि दिइराखेको छ, ज्ञान माग्यो ज्ञान दिइराखेको छ, बुद्धि माग्यो बुद्धि दिइराखेको छ। माथि टुप्पोमा केवल कार गयो भने चाहिँ फोहोर मैला हुन्छ भन्ने चाहिँ हाम्रो भनाइ है, मेरो चाहिँ भनाइ त्यो चाहिँ। तर उनीहरूले सुन्नु नसुन्नु अर्कै कुरा हो, म जान्दिनँ। तर त्यसलाई पवित्र राख्ने हिन्दू, किराँत, हिन्दू, बुद्ध तिनटाको धार्मिक स्थल हाम्रो साझा हो, यसलाई चाहिँ पवित्र राख्नुपर्छ भन्ने हाम्रो हो। त्यसले बचाएर ल्याउने त याक्थुङ हङ्गार नै हो। याक्थुङ हङ्गारको राज्य थियो हाम्रो, त्यति बेला नाम लागेको हो त्यो। त्यो त प्रमाणै पो छ त हामीसँग। यसले गर्दाखेरि त्यसमा अलि सोचौँ, सबैले बुद्धि पुर्याउँ, शान्ति ढङ्गले वार्ता गर्ने यस उचित छैन, यतिसम्म हुन्छ यतिसम्म हुँदैन भन्ने मैले कान्छी थानसम्म चाहिँ मैले हुन्छ कि चाहिँ भनेको छु है मैले। त्यसले गर्दाखेरि त्यहाँदेखि माथि चाहिँ हुँदैन है भनेको छु। माथि शिरमा त माङ पुजेर जानुपर्ने, नाङ्गेर जानुपर्ने त भएन नि हो। माथि माङ तल छ, माथि शिरबाट जानु त हुँदैन त्यहाँ त। अनि मैले त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अलिक हुँदैन, फोहोर मैला हुन्छ। केवल कार भएपछि त पैसाको प्रब्लम त हो, कम्पनीले पैसा हो, सरकार लगानी गर्छ, पैसा जम्मा गर्नुपर्ने, जो जो पनि जाइहाल्छ, फोहोर मैला भएकामा केटाकेटी पनि जाइहाल्छ, के के पनि जाइहाल्छ, बितो हुन्छ, हुँदैन भनेर मैले त्यो कुरा चाहिँ भनेको छु है। हाम्रो निर्मला दावाजी हाम्रो संसदका हाम्रो नेता यहीँ हुनुहुन्छ, मैले त्यो कुरा भनेको छु त्यहाँ। तर त्यहाँ चाहिँ कस्तो ठाउँ छ भन्दाखेरि त्यो युमाको अङ्ग हो क्या, पाथिभरा डल्लै मुकुलुङ्गे डल्लै युमाको अङ्ग भएको हुनाले त्यहाँको ढुङ्गा फोर्नु हुँदैन, त्यहाँको रुख काट्नु हुँदैन, त्यहाँको बाटो बनाउँदा पनि लागि हो, सबै मान्छेहरूको लागि हो। अब यहाँ तल दमकमा बसिया छ मारवाडीहरू नि, त्यहाँबाट पैसा ल्याउँछ, त्यहाँ ऋणबाट पैसा तम्सुक लेख्दो रहेछ, ऋणबाट कति कति पैसा लिएर अनि पैसा कमाउँछ, यता पैसा हुन्छ उनीहरूमा, पछि समब्याज भए बुझाइराख्छ। त्यो थलो त्यस्तो हो, त्यो सत्यको थलो हो, त्यसलाई पवित्र राख्नु भन्ने हो।
हाम्रो भनाइ चाहिँ त्यति नै हो। सरकारसँग लडाइँ गर्ने पनि होइन, युद्ध गर्ने पनि होइनौँ, तर यो चाहिँ पवित्र हुनुपर्छ है सरकार भनेर चाहिँ हामीले पनि भनिराखेका छौँ। तर अब जबरजस्ती त भोलि गएर त्यो क्युआर कार्ड लाउनु बित्तिकै त्यहाँनिर चट्याङ पर्ला, त्यहाँ के पर्ला, के पर्ला, के के होला, के के होला, मुलुकमा राष्ट्रमै अनिष्ट होला, संसदमै अनिष्ट होला, के के होला त्यो जानिँदैन। त्यो माङको खेल हुन्छ त्यो। र त्यसले गर्दा मैले त्यो पनि सम्झाएको छु है, मैले भनिहालेँ आज त। मेरो मनका कुरा यहीँ आउँछ नि धेरै मान्छेहरू सबै। र मेफहरू मलाई दिइराखेको छ। मेफेङ कान्छी धानो खे महेशौँ खे त ओजङ थाङ बारे छ। अनि हेन बाहिर भने नि त्यो माथि गयो भने चाहिँ बितोल खान्छ, बितोल खाइन्छ, नेपालमा अरिष्ट हुन्छ, मन्त्रीमण्डलमा अरिष्ट हुन्छ, सबै नेताहरूमा अरिष्ट भएपछि त अप्ठ्यारो हुन्छ त। यसले गर्दाखेरि मैले त्यो कुरा पनि सुनाएको छु है उहाँहरूलाई। र अब जसरी पनि कसरी शान्ति हुन्छ त्यो चाहिँ मिलाउने कोसिस गर्नै पर्छ जस्तो छ होइन। तर अब मैले के भनेको छु भने क्युआर कार्ड लाउने उचितका डाँडाहरू हेरौँ न भनेको छु नि मैले। आखिरी सरकारसँग जग्गा छँदैछ, कर्खा आउनुभन्दा पहिला पूर्व त हाम्रै हो त्यो जग्गाहरू सबै, त्यो जमिनहरू ढुङ्गामुढा हाम्रै हो होइन। तर गोर्खाली हाम्रो मुलुकलाई क्याप्चर लगेपछि उसको भएको छ अहिले। यसले गर्दाखेरि त्यो कुरा हामीले झलझल थाहा छ, हामीले पुरै थाहा छ। त्यसले गर्दाखेरि मन्त्रीमण्डलले पनि अलिक सोच्नुपर्छ जस्तो मलाई लाग्छ त्यहाँ। र त्यहाँको लागि त्यो हो। र हामीले नि हाम्रो धर्म जतै गए पनि छोड्नु भएन है। तपाईँहरूले माङलाई सम्झिनु बिर्साउनु भएन, तपाईँहरूले राम्रो हुन्छ। तपाईँहरूमा जे माग्यो तपाईँहरूले पाउनु भएको छ। तपाईँहरू यहाँ आएर के के माग्छ, ऊ केपीजी आउनुभयो, केपी आएर के मागेको हो, तपाईँले के माग्नु भएको भन्नुभन्दा म प्रधानमन्त्री बन्नुमा भन्यो। जनताले मन परे त प्रधानमन्त्री चलाउँछु ल गर भन्दा गर्नु त लगाइयो, गर्नु त लगाइयो, गर्यो पनि अनि राम्रै होला भन्यो। पछाडि गएर एउटा मेरो मुद्दा आयो, मलाई मुद्दा लाग्यो, भर्खरै मुद्दा फैसला भएको छ। त्यस मुद्दामा हाम्रो केपीजीले त उसको आत्मानन्द लिङ्गदेनलाई हराउनु भनेर चाहिँ 3-4 वटा चाहिँ न्यायाधीशहरू पठायो क्या। अनि उहाँबाट मान्छेहरू आउनु भएको थियो, मैले भने त्यही कुरा, 3-4 जना मान्छे पठायो, मुद्दा त मैले जितेँ। नेपालको कानुन साँच्चै नै कानुन रहेछ, त्यो कानुनको सल्लाहकार त म पनि थिएँ त भित्र त भनेर भनेको हो मैले। अनि त्यस्तो पनि भएको छ, यहाँनिर खचाखचुक भएको छ, तर मैले मुद्दा जितेँ, सदाको लागि म जितिदिएँ मुद्दा। र यहाँ श्वेतता मुद्दा पनि मैले लगाएको थिएँ, त्यो मुद्दा पनि हिजो अस्ति भर्खरै मैले जितेँ, सर्वोच्च अदालतबाट जितेको छु मैले। र यस्तै यस्तै छ समस्याहरू नि, यो के त क्र्याङ ब्र्याङ झ्याकझुक के के झिकझ्याक हुन्छ कि यसरी, यसले गर्दाखेरि यस्तै यस्तै हुन्छ। अहिले महागुरुले मुद्दा लागेको हो, महागुरु राजकाज अपराध मुद्दा महागुरु लाग्यो, महागुरुले सङ्घलाई पो लाग्यो र पनि महागुरुले सङ्घलामाथि खुस्काइराख्यो। अनि आएपछि महागुरुले धर्म प्रचार गर्यो र हाम्रो धर्म अहिले यतिसम्म आएको छ। तपाईँ हामीले बुझ्नेसम्म भएका छौँ। हामीले सबैभन्दा संसार कसरी बचाउने, कसरी एक हुने हो, कसरी मानिसले जनताले कसरी बचाएर लाने हो, जनताले सुविधा कसरी दिलाउने हो भन्ने कुरा पो हेर्नुपर्छ त राजनेताले त, मलाई त्यस्तो लाग्छ। र यहाँनिर सबै कुराहरू भइराखेका छ र त्यस्तो भयो मेरो पनि नि। त्यस्तो भएको हुनाले अब मुकुमलुङको लागि अब त्यहाँनिर मैले सुनेको मात्रै, आँखाले देखेका चाहिँ होइनन्। त्यहाँनिर हाम्रो केपीजीको पनि सेयर छ भन्ने सुन्छु, त्यो के जाति योगेश भट्टराईजीको पनि सेयर छ भन्ने सुन्छु। अब त्यो अर्को चन्द्र ढकालको त अब ठेका त कम्पनी नै हो, अनि त्यस्तै यस्तै सुन्छु। अब पैसाको लोभले अलिकति त्यहाँ चाहिँ झुटो चाहिँ पार्नु हुँदैन भनेपछि त्यो भनेको छु मैले चाहिँ। म सरकारले विरोध गरेर त होइन, सरकारी विरोधी पनि होइन, विकास विरोधी पनि होइन म, तर अलिक पहिचान र विवेक पुर्याउँ है, पहिचान गरौँ है। कोही डाँडाहरू त नसहने पो छ है, यहाँ पूर्वको डाँडा खोला हिमालहरू त निकै कडा पो छ, हुँदैन भनेको छु है मैले चाहिँ। ल के मेतुङ स्याङवार हो, तपाईँहरूले यो कुराहरू पनि सुन्नु। र अब भन्दै अब म आज तपाईँहरूले यसरी भेला हुनुभएकोमा म खुसी छु।
तपाईँहरू अब भुटानबाट हाम्रो पाहुना आउनुभएको छ, असमबाट आउनुभएको छ, कलकत्ताबाट आउनुभएको छ, होइन, विदेश अमेरिकाबाट त थुप्रै नै प्रतिनिधि आइसक्नु भएको छ, उता अस्ट्रेलियाबाट आउनुभएको छ, युकेबाट आउनुभएको छ। अब सबै ठाउँबाट संसारको कुना कप्चाबाट सबैले पाल्नुभएको छ र यसमा मलाई खुसी लाग्यो। तपाईँहरूले सोचेको चिताएको काम पुग्छ र चिताएको कुरा पनि पुग्छ, सिद्धि शक्ति मिल्छ र सत्य चिताउनु पुग्छ। म यो कुरा भने अब आजलाई यस्तै भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन म चाहन्छु। र आजलाई बेलुका पनि हुन लाग्यो र त्यसले गर्दाखेरि तपाईँहरू सन्चोसँग सेवा गरेर आफ्नो संस्कृति, आफ्नो भाषा, साहित्य, आफ्नो के के छ, आफ्नो मन्धुमहरू तपाईँहरूले गर्दै यहाँ बस्नु, जागरण गर्नुहोला, नाच्नु उफ्रिनुहोला, होइन? ला खेम्मे, भिन्देम्मे, चुक्लुङ फोखेम्मे, अनि चुक्लुङ मेन्जोनि, थाङथाङ येप्ल, येप्पिङ येप्ल, अनि आयु वरदान होरो, सीमाम रिक्मे बुङिल्ल, तुङ्गुसाङ रिक्मे बुङिल्ल, कोराम्बे रिक्मे फेनिन्नि, कोराम्बेले आन्छुनिल्ल, विश्व महामारी दम्बा फेनिल्ल सिरो, हेल्जुगुल्ले साह्रै प्रति तपाईँले चिन्तन गर्नुहोला। यही कुरा अनुरोध गर्दै म आज यतिमै मेरो वचन यहाँ टुङ्ग्याउन म चाहेँ, समाप्त गर्न चाहेँ। आसेवाहरू, धन्यवाद। तिया, तिया।